गोर्खाल्याण्ड आन्दोलन शहीद परिवार हाम्रो एक्जिक्युटिभ कमिटी आज यहाँ एउटा सानो प्रेस भेलामा उपस्थित भएका छौँ र विशेष गरी सम्पूर्ण हाम्रा गोर्खे सन्तान लगायत पहाडवासीलाई ज्ञात भएकै कुरो हो, 27 जुलाई शहीद दिवसको रूपमा भव्यताका साथ मनाइने प्रचलन छ र त्यसको निम्ति हामीले नवगठित जुन चाहिँ गोर्खाल्याण्ड आन्दोलन शहीद परिवारको तर्फबाट आगामी 27 जुलाईको दिन के कस्तो कार्यक्रमहरू गर्नुपर्ने, साथसाथै जुन गठित एउटा शहीद कमिटी छ, जुन सेलिब्रेसन कमिटी, त्यसमार्फत हामीले जोगाजोग राखेर के कस्तो कार्यहरू राख्नुपर्ने त्यसबारेको निम्ति हामी आज भेला भएका छौँ र त्यो सम्पूर्ण वृत्तान्त विवरणको निम्ति म हाम्रो गोर्खाल्याण्ड आन्दोलन शहीद परिवारका नवनिर्वाचित अध्यक्ष श्री हाम्रा नेरेश मुखिया भाइलाई वृत्तान्त बताइदिने म अनुरोध गर्दछु।
सबैजना हाम्रो गोर्खा दाजुभाइ, समस्त पहाड तराई डुवर्सको हाम्रो गोर्खा जातिलाई फेरि पनि हामी गोर्खाल्याण्ड आन्दोलन शहीद परिवार तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन। र आज हामी मूल्य उद्देश्य यो लिएर किन तपाईँहरूको समक्ष आएको छ भने हाम्रो शहीद दिवस र योपालि एउटा सम्पूर्ण हाम्रो गोर्खा जाति, विभिन्न दल र सङ्घ संस्था सङ्गठन अनि हामी गोर्खाल्याण्ड आन्दोलन शहीद परिवार सबैजना मिलेर एउटा शहीदलाई सदा श्रद्धाञ्जली अर्पण गर्न हामीले योपालि शहीद दिवस मनाइरहेको छौँ। र यहाँबाट आज विशेष गरी सम्पूर्ण शहीद परिवारलाई चाहिँ हामी गोर्खाल्याण्ड आन्दोलन शहीद परिवारपट्टिबाट तपाईँहरूलाई हामी जरुरी एउटा सूचना के दिनु चाहन्छौँ भने चाहिँ योपालि हामीले यो शहीद दिवस आयोजन समितिसित हामीले बसेर के हामीले निर्णय लिएको छौँ भने चाहिँ शहीद परिवार जहाँ जहाँ पनि तपाईँहरू छरिएर बस्नुभएको छ, जो अहिले हामीसित अलरेडी जोडिसक्नु भएको छ र अझै जोडिनु बाँकी छ, तब सबैजनालाई चाहिँ सायद योपालि व्यक्तिगत घर घरमा एउटा त्यो शहीद दिवसको लागि निमन्त्रणा आउँदैन होला। योपालि फेरि पनि दोहोऱ्याउँदैछु म, शहीद दिवस को लागि योपालि व्यक्तिगत शहीद परिवारको घर घरमा निमन्त्रणा आउँदैन होला, किनभने हामीले सबै शहीद परिवारलाई हामी शहीद गोर्खाल्याण्ड आन्दोलन शहीद परिवारले नै जति हामी सङ्गठित भएर हामी एकअर्कालाई हामी एका सहारा दिएर हामी एकअर्काको बल भएर हामी एकजुटिएर हामी त्यहाँ उपस्थित हुने हामीले जति योजना बनाएको छौँ र त्यसको लागि चाहिँ हामी आज यस हाम्रो समितिबाट गोर्खाल्याण्ड आन्दोलन शहीद परिवारको तर्फबाट हामी सम्पूर्ण गोर्खाल्याण्ड आन्दोलन शहीद परिवारहरू जतिजना हाम्रो वाट्सएप ग्रुपमा हुनुहुन्छ र हुनुहुन्न, तपाईँहरूलाई यहाँबाट म त्यही निवेदन गर्न चाहन्छु कि 27 जुलाईको दिन हामी एकजुट हुनुपर्नेछ र त्यसको लागि चाहिँ हामीले 25 तारिक नै हामीले अस्तिको महिना गत महिना हामीले एउटा जेनरल मिटिङ गरेको थियौँ। त्यहाँ हामीले यो कमिटी फर्म गरेको थियौँ र कमिटी फर्म गरेर हामीले इलेक्सन पनि गरेर गोर्खाल्याण्डको सम्पूर्ण शहीद परिवारहरूले नै यो कमिटी गठन भएको थियो इलेक्सनकै मार्फत र त्यही कमिटीले नै आज सबै कुरा गोर्खाल्याण्डको परिवारहरूलाई एकजुट राख्ने, गोर्खाल्याण्डको आन्दोलनको शहीद स्मारकलाई यसलाई संरक्षण गरेर राख्ने जति पनि यो कमिटीले गरिरहेको छ र त्यसको लागि चाहिँ हामीले निर्णय लिएको थियौँ 25 जुलाईको दिन चाहिँ हामीले जेनरल मिटिङ गर्ने भनेर र 25 जुलाईको दिन हामीले यो 11 बजी हामीले यो GDNS हलमै हामीले राखेको छौँ र तपाईँहरू सबैजना त्यहाँ उपस्थित होइदिनुहोस्। र योपालि 27 जुलाईमा चाहिँ सम्पूर्ण शहीद परिवारको लागि यो एउटा एकदमै बहुमूल्य एउटा तपाईँहरूलाई जानकारी चाहिँ के छ भने चाहिँ हामीले यो शहीद दिवस समारोह समितिलाईसित बसेर माननीय विधायक कालिम्पोङसित हामीले बसेर उहाँहरूले एउटा जो उपस्थित हुनुहुन्छ ऊ सबैजना उपस्थित हुने शहीद परिवारलाई चाहिँ एउटा प्रमाणपत्र दिइनेछ र यो प्रमाणपत्रले चाहिँ धेरैजनालाई एउटा डकुमेन्टको हिसाबमा यसलाई चाहिँ काम गर्ने छ भनेर आजको दिनमा है सबै कुरा मुखले घोषणा गर्नु एउटा छ होइन, तर कागजले साबित गर्नु आजको दिनमा, आजको माहौलमा होइन, आजको संसारमा यो कुरा एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि यो डकुमेन्ट्सको आवश्यकता देखेर चाहिँ योपालि चाहिँ शहीद पार्कमा शहीद दिवसको दिन चाहिँ सबै शहीद परिवारलाई चाहिँ एउटा यो प्रमाणपत्र, सर्टिफिकेट अफ पार्टिसिपेसन त्यो दिन वितरण हुनेछ। त्यसले गर्दाखेरि सम्पूर्ण शहीद परिवारलाई हामीले त्यो शहीद दिवसको दिन तपाईँहरू जुट्नुपर्ने, योपालि तपाईँहरू त्यसमा सहभागिता जनाउनु पर्ने, किनभने हामीले योपालि शहीदहरूको नाममा एउटा भव्य रूपमा हामीले योपालि शहीद दिवसलाई हामीले पालन गरिरहेको छौँ र हामी शहीद परिवार पनि एकजुट भएर अगाडि आउनु एकदमै आवश्यक छ। र 25 तारिक मिटिङ छ र 27 जुलाईको दिन चाहिँ 25 तारिक मिटिङमै हामी 27 जुलाईमा शहीद परिवारले यो शहीद दिवसलाई अझै भव्यतापूर्वक यसलाई कसरी अगाडि लानुपर्ने र यसमा हाम्रो भूमिका के रहनेछ त्यो 25 तारिकको मिटिङमा यो छलफल भएर यो सबै कुरा निर्णय पनि हुनेछ।
एउटा यो सोधिहालौँ है, के भनेदेखि सरकारले शहीद गोर्खाल्याण्ड शहीद परिवारहरूको एक एकजनालाई है एउटा नोकरी अनि 5 लाख रुपियाँ दिने जुन एउटा घोषणा गरेको छ है, त्यो घोषणासित जुन 27 जुलाईमा जुन एउटा प्रमाणपत्र तपाईँहरूले दिनुहुन्छ त्यो के रिलेभेन्ट छ त्यसमा?
मैले यो कुरा है हामीले धेरै अगाडि नै हुनु त हामी शहीद गोर्खाल्याण्ड आन्दोलन शहीद परिवारले जुन चाहिँ माननीय मुख्यमन्त्रीले जुन चाहिँ घोषणा गर्नुभएको त्यसको लागि हामीले धन्यवाद ज्ञापन त्यसकै भोलिपल्ट नै हामीले चढाइसकेको छौँ यही हाम्रो मिडिया मार्फत। र यो तपाईँहरूले यसलाई गर्नुहोस्, यो जुन चाहिँ उहाँहरूले भन्नुभएको छ, यो जुन चाहिँ शहीद भन्नुभएको छ यसको चाहिँ एउटा केही समयमा तोकिएको छ है। तर हामीले चाहिँ हाम्रो जुन चाहिँ थाप्ने भाँडै ठिक छैन भने भोलि दिनमा दियो भने पनि दिँदाखेरि पनि केमा थाप्ने र त्यसले गर्दाखेरि आजको दिनमा शहीदहरूलाई हामीले कसरी चाहिँ शहीद हो र कसरी उहाँहरू कहिले कहिलेको शहीद हो र उहाँहरू कसरी शहीदमा यो घोषणा हुने र उहाँलाई कसरी त्यसमा चाहिँ सर्टिफाई गराउनु पर्ने भनेर चाहिँ शहीद गोर्खाल्याण्ड आन्दोलन शहीद परिवारले नै यसमा लागि परिरहेको छ र यसमा मेम्बरसिपको प्रक्रिया पनि चलिरहेको छ र मेम्बरसिप प्रक्रिया हुनु अगाडि हामी शहीद कमिटीको एउटा कन्स्टिट्युसन संविधान बनिने प्रक्रियामा छ र जो यो संविधान बनिने साथ संविधानकै उसमा गाइडलाइन्समा हामीले मेम्बरसिप शहीद परिवारहरूलाई यसमा हस्तान्तरण गरिनेछ र त्यस पश्चात चाहिँ उहाँहरूले आफ्नो मेम्बरसिप पाइसकेपछि मात्रै त्यहाँदेखि चाहिँ त्यहाँ विभिन्न कुराहरूको पाउने सम्भावना जति छ हामीले सरकार मार्फत हामीले माग्नुपर्ने, हामीले अपिल गर्नुपर्ने र जो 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 हामीले यो मूल्य हाम्रो उद्देश्य नै शहीद परिवार कमिटीको मूल्य उद्देश्य नै दुईवटा हो। जति जति शहीद परिवारहरू जति है आर्थिक विपन्न छ है, आर्थिक एकदमै होइन खराब स्थितिमा छ, उहाँहरूलाई कसरी सहयोग पुर्याउने र हाम्रो शहीदहरूको नाममा बनाएको स्मारकहरूलाई कसरी जोगाड गर्ने, यो दुईवटा कुरामै हामीले मेन सोचाइमा चाहिँ हामीले यो आवश्यकता देखेर यो कमिटी फर्म भएको र यसरी नै सरकारले पाउने सहुलियतहरूमा चाहिँ यो चाहिएको जो चाहिँ निडी डिजर्भिङ शहीदहरू छ उहाँहरूको लागि हामी कसरी बोलिदिने र उहाँहरूलाई हामीले कसरी दिलाइदिने, यसमा हामी अवश्य पहल र सङ्घर्ष गर्नेछौँ।
दाजु आँकडा
अहिले नै 80+ हाम्रोमा अनअफिसियली हामीहरूमा जोडिएको छ। अब अहिले पनि मेम्बरसिप ओफिसियली अहिले हामीले दिएको छैन, किनभने अघि नै भने संविधानले मात्रै ओफिसियल मेम्बरसिप दिइनेछ र संविधान बनेपछि मात्रै हुन्छ। र अहिले चाहिँ हामी 80 मोटामोटी 80 जोडेको छौँ। 80मा चाहिँ तपाईँहरूले कालिम्पोङ जिल्ला मात्रैको शहीद होइन, यो चाहिँ खरसाङ लगायत दार्जिलिङ लगायत घैयाबारीदेखि लिएर तल सबै तिनधारियादेखि लिएर सबैजना हामीसित जोडिसकेको छ र हामीले चाहिँ यो त्यही भनेको छौँ, पहाड तराई डुवर्स जति पनि गोर्खाल्याण्ड आन्दोलनमा प्राण गुमाएको छ
यो जम्मै दार्जिलिङ पहाडकै 86 भन्नुभयो तपाईँले?
86देखि लिएर 17सम्मकै
हेलो, आँकडा नि जुन 1200।
हजुर सो त भनिन्छ, तर 1200मा पनि शहीदहरू अब विभिन्न स्तरमा विभिन्न समयमा विभिन्न है परिस्थितिमा आफ्नो ज्यान गुमाएको छ। तर अहिले चाहिँ कालिम्पोङमा चाहिँ हाम्रो अलमोस्ट 75जना चाहिँ कालिम्पोङको मात्रै अहिले जोडिसकेको छ। त्यसमा अझै एडिसनल 5-7 जना चाहिँ कालिम्पोङ जिल्लादेखि बाहिरकोहरू जोडिएको छ र हामी अझै यसलाई जोडेर सबैलाई नै यसको सुविधा पुर्याउने प्रक्रियामा हामी लागि परिरहेको छौँ।